अब यस्तो प्रश्न आयो भने यसको उत्तर हामीले कसरी लेख्ने त? मैले थोरै माथि सार्छु, थोरै माथि सार्छु। यस्तो खालको प्रश्न अब हामीलाई इक्जाममा आउने प्रश्न भनेको नै यस्तै खालको प्रश्न आउँछ। हेर्नुहोस् त, विद्यालय तहमा कथा शिक्षण प्रयोग गर्नुको मुख्य प्रयोजन उल्लेख गर्दै यसमा प्रयोग गर्न सक्ने शैक्षिक सामग्री र त्यसको लागि आवश्यक पर्ने 5वटा शिक्षण कार्यक्रम प्रस्तुत गर्नुहोस् भन्ने हामी 1-4सँग सम्बन्धित छौँ साथी है। 1-4को साहित्यिक विद्या शिक्षणसँग सम्बन्धित रहेर यो विषयवस्तु हामीले हेर्दैछौँ है त। अब यसको उत्तर लेख्ने क्रममा चाहिँ सुरुमा के गर्नु पर्यो? हेर्नुहोस् त, सुरुमा के गर्नु पर्यो? सुरुमा चाहिँ यहाँनिर प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु पर्यो है। प्रश्न जति हो, प्रश्न नम्बर 1 को उत्तर अथवा 2 को उत्तर अथवा 3 को उत्तर जति हुन्छ त्यति तपाईँहरूले ट्याक्क लेख्ने काम गर्नु पर्यो साथी है। त्यति ट्याक्क तपाईँहरूले लेख्ने काम गर्नु पर्यो। त्यसपछि क्वेसनमा केन्द्रित छ, यहाँ पनि कथा शिक्षण भनेको छ होइन, यहाँ पनि कथा शिक्षणमा प्रयोग गर्ने सामग्री भनेको छ र यहाँ पनि कथा शिक्षणका 5वटा कार्यकलाप भनेको छ। यसको मतलब सबै कुरा कथा शिक्षणसँग सम्बन्धित छ है। त्यसैले हामी यसको केही कुराहरू प्रश्न पारौँ है। अब यहाँ परिचय गर्नु सोधेको छैन, तर हाम्रो विषय प्रवेश हामी दुई लाइन लेख्छौँ। यस्तो डबल एरो दिनुहोस्, त्यसपछि यतापट्टि विषय प्रवेश भन्नुहोस् है, विषय प्रवेश भन्नुहोस्। यसले विषय प्रवेश लेखिसकेपछि त्यसको के पोइन्टमा है, के पोइन्टमा कथा शिक्षकको के छ हेर्नुहोस् त, त्यसको विषय प्रवेश तल्लोपट्टि चाहिँ कथनात्मक सिप विकासका लागि दुईटा थप्लो कथा शिक्षण, कथा शिक्षण भन्दा यसरी की पोइन्ट लेख्नुहोस् है। हेर्नुहोस् त कसरी लेख्ने, कथनात्मक सिप विकासका लागि कथा शिक्षण भन्दै कपीको सेन्टर भागमा है, कपीको सेन्टर भागमा चाहिँ तपाईँले यसरी की पोइन्ट लेख्नुहोस् है, की पोइन्ट लेख्नुहोस्। त्यसपछि अब हामीले यहाँ विषय प्रवेशको रूपमा एक दुई लाइन लेख्छौँ है त। ल हेर्नुहोस् त, अब है, ल हेर्नुहोस् है, अब कथा शिक्षणको माध्यमबाट, कथा शिक्षणको माध्यमबाट, कथा शिक्षणको माध्यमबाट विद्यार्थीहरूमा कथनात्मक अभिव्यक्ति सिपको, कथनात्मक अभिव्यक्ति, कथनात्मक अभिव्यक्ति सिपको विकास गर्न सकिन्छ। कथनात्मक अभिव्यक्ति सिपको विकास गराउन सकिन्छ। यति लेख्ने धेरै लामो लेख्दाखेरि कुरो बिग्रिन सक्छ है, यति लेख्ने। यो हाम्रो विषय प्रवेशमा के हो, मेन उत्तर चाहिँ यो चाहिँ होइन। अब मेन उत्तर के छ, कथा शिक्षणको प्रयोजन भनेको छैन। अब हामी ट्याक्कै यसको चाहिँ यही शीर्षकीकरण गर्छौँ, यही पोइन्ट शीर्षकीकरण गर्छौँ। जस्तै हेर्नुहोस् त, यस्तो एरो दिनुहोस्, थोरै ग्याप छोडेर, अनि कथा शिक्षणको प्रयोजन, कथा शिक्षणको प्रयोजन भन्ने यसरी लेख्छौँ यहाँनिर है, कथा शिक्षणको प्रयोजन भन्ने यसरी लेख्छौँ। लेखिसकेपछि कम्तीमा हामीले 3 अङ्कको सोधेको छ, कम्तीमा 6-7 वटा जति लेखौँ। लेख्ने क्रममा चाहिँ की पोइन्ट अगाडि, त्यसको व्याख्या एक बुँदामा पछाडि। जस्तो एक भनेर लेख्नुहोस्। सुरुमा हेरौँ, कथा शिक्षणको मुख्य प्रयोजन भनेको नै कथनात्मक सिप हो है, कथनात्मक सिप हो मुख्य प्रयोजन भनेको नै। यसरी की वर्ड अगाडि लेख्ने, यसको पछि यसको थोरै व्याख्या गर्ने। हेर्नुहोस् त, अब यसको पछि थोरै यसको व्याख्या गर्ने है। विद्यार्थीमा कथनात्मक सिपको विकास गर्नु हो, यसको मुख्य प्रयोजन हो है। अब नम्बर 2 चाहिँ बोध र अभिव्यक्ति भनौँ, बोध र अभिव्यक्ति भनौँ, बोध र अभिव्यक्ति भनौँ। हेर्नुहोस् त, बोध र अभिव्यक्ति भनौँ। अब भाषाका विद्यार्थीहरूमा भाषाका बोध र अभिव्यक्ति सिपको, अभिव्यक्ति सिपको विकास गर्नु भन्ने ख्याल गर्नुहोस् है, विकास गर्नु भनौँ है। नम्बर 3 चाहिँ हेर्नुहोस् त, नम्बर 3 चाहिँ शब्द भण्डार लेखौँ, शब्द भण्डार, शब्द भण्डार भनौँ ल। हेर्नुहोस् त, यसको के पोइन्ट कसरी व्याख्या गर्ने, यसको व्याख्या चाहिँ अब विभिन्न विषय क्षेत्रका, विभिन्न विषय क्षेत्रका शब्दहरूको प्रयोग क्षमता विकास गर्नु, प्रयोग क्षमता, विकास गर्नु यसको मुख्य प्रयोजनभित्र पर्छ है। प्रयोग क्षमता विकास गर्नु यसको मुख्य प्रयोजनभित्र पर्छ है। अब नम्बर 4 मा छ कर्मिक अभिव्यक्ति। कर्मिक अभिव्यक्ति हेर्नुहोस् त, नम्बर 4 मा के छ? कर्मिक अभिव्यक्तिको कुरा छ है। हेर्नुहोस् त, अब विषयवस्तुको कर्मिक कथन क्षमता, हेर्नुहोस् त, कर्मिक कथन क्षमता विकास गर्नु है। कर्मिक कथन क्षमता विकास गर्नु, क्रमशः भन्न सक्ने क्षमता विकास गर्नु पऱ्यो विद्यार्थीहरूलाई है। कर्मिक कथन क्षमता विकास गर्नु भन्ने अर्को मुख्य पोइन्ट छ है त। नम्बर 5 मा छ उखान टुक्काको कुरा छ। हेर्नुहोस् त, उखान टुक्का, उखान टुक्का त्यसको व्याख्या कसरी गर्ने त हेर्नुहोस् त, विद्यार्थीमा उखान टुक्काको प्रयोग गरी, हेर्नुहोस् त, उखान टुक्काको प्रयोग गरी, उखान टुक्काको प्रयोग गरी, उखान टुक्काको प्रयोग गरी बोल्ने क्षमता विकास गर्न। हेर्नुहोस् त, बोल्ने क्षमता विकास गर्न। हेर्नुहोस् त, उखान टुक्काको प्रयोग गरी बोल्ने क्षमताको विकास गर्नका लागि यसको आवश्यकता छ है। अब 6 नम्बर पोइन्टमा जाउँ। 6 नम्बर पोइन्टमा चाहिँ कथा रचना। हेर्नुहोस् त, कथा रचनाको कुरा छ। कसरी व्याख्या गर्ने यसको? यसको हेर्नुहोस् त, अब विद्यार्थीमा है अनुकरणात्मक कथा रचना गर्न सक्ने, कथा रचना गर्न सक्ने सिप विकास गर्न, कथा रचना गर्न सक्ने सिप विकास गर्नको लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सकिन्छ साथी है। अनि त्यसपछि अब यति लेखे पुग्छ, त्यही एकपल्ट लेखौँ। अब नम्बर 7 मा जाउँ, शुद्ध रूप। शुद्ध रूप हेर्नुहोस् त, अब भाषाको शुद्ध, स्पष्ट र मानक रूपको प्रयोग क्षमता विकास गर्न पनि हामीले कथा शिक्षण गर्ने हो है। र अन्तिम पोइन्ट लेखौँ, अन्तिम पोइन्ट लेखौँ। 8मा चाहिँ भाषिक सिप हेरौँ। भाषिक सिप यो चाहिँ छुट्याउनै पाइँदैन, छुट्याउनै पाइँदैन साथी, यो हेर्नुहोस् त, छुट्याउनै पाइँदैन है। अब विद्यार्थीहरूमा चाहिँ भाषाका सुनाइ बोलाइ, सुनाइ बोलाइ